भूकम्प गएको 3 वर्ष बितिसक्दा पनि ओखलढुङ्गाका अधिकांश स्वास्थ्य संस्थाले अस्थायी टेन्टबाट सेवा प्रवाह गरिरहेका छन्। भवन निर्माणमा ढिलाइ हुँदा 6वटा भन्दा धेरै स्वास्थ्य संस्थाले टेन्टबाटै सेवा प्रवाह गर्न बाध्य छन्। घामपानी र हुरी बतासबाट टेन्टलाई जोगाउन हम्मे हम्मे भएको छ। टेन्टबाट बिरामीलाई उपचार गराउन र औषधिलाई निश्चित तापक्रम मिलाएर राख्न चिकित्सकलाई समस्या भएको छ।
2072 साल असारबाट हामी निरन्तर रूपमा टेन्टबाट चाहिँ स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेका छौँ र यसबाट बस्दाखेरि हामीले धेरै समस्याहरू, धेरै ऊहरू झेल्दै आउनु परेछ सर। विशेष गरी अब यहाँनिर चाहिँ चैत मासतिर अब यो उसमा चाहिँ हावाहुरी एकदमै चल्छ। हावाहुरी चल्दाखेरि अब टेन्टै लिएर जाने सम्मको समस्याहरू हुनसक्छ।
स्वास्थ्य संस्थाको भवन बनाउने प्रक्रिया अझै अगाडि बढेको छैन। भवन बनाउन केन्द्रमा ताकेता गरे पनि चासो नदिएकाले समस्या थपिँदै गएको स्वास्थ्य कार्यालय रुम्जाटारका प्रमुख मोहन सुवेदीले बताउनुभयो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण या स्वास्थ्य मन्त्रालय कसले बनाउने भन्ने अन्यलले भवन निर्माणमा ढिलाइ भएको हो। स्वास्थ्य जस्तो संवेदनशील विषयमा राजनीति नगर्न आग्रह गर्दै ओखलढुङ्गाका सरकारवालाले तत्काल भवन निर्माण गर्न माग गरेका छन्। नवराज कार्की, ओखलढुङ्गा।